बिबिएस फर्स्ट इयरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। आजको यस भिडियोमा हामी बिजनेस इङ्ग्लिसको लेसन 2 युजिङ the business ल्याङ्ग्वेजको बारेमा अध्ययन गर्दैछौँ। अलिकति इक्जाम नजिकै भइसकेको कारणले हामी अलिकति यसलाई थोरै स्पिड अप गरेर पढ्नेवाला छौँ। अब ल्याङ्ग्वेजलाई हामीले बिजनेस कन्टेक्स्टमा कसरी युज गर्छौँ भन्ने कुरालाई हामीले यहाँनिर विशेष प्राथमिकता दिएर हेर्छौँ। अब ल्याङ्ग्वेजको प्रपर्टिजको कुरा गर्ने हो भने सिस्टमेटिक हुन्छ ल्याङ्ग्वेज, सिम्बोलिक हुन्छ, सोसियल हुन्छ, डाइनामिक हुन्छ र जेनेरेटिभ हुन्छ भनेर हामी यहाँनिर हेर्न सक्छौँ। अब यसका हामी सिधै पास्ट क्वेसन्सहरूलाई नै हेर्छौँ र तपाईँहरूले इक्जामको तयारीलाई चाहिँ यसैको आधारले सहजै गर्न सक्नुहोस् भनेर हामी हेर्छौँ। विशेष गरी मैले तपाईँहरूलाई फङ्सन्स अफ ल्याङ्ग्वेजलाई चाहिँ यहाँनिर सेयर गरि नै हाल्छु, पछि हामीलाई यो अरू क्वेसनहरूमा पनि काम लाग्छ। जस्तो ल्याङ्ग्वेजले चाहिँ के त एकभन्दा धेरैवटा काम चाहिँ एउटै समयमा गरिरहेको हुन्छ। यहाँनिर हामीले रोमन ज्याकब्सनको चाहिँ आधारमा चाहिँ छवटा फङ्सन्सहरूलाई यहाँनिर राखेका छौँ। रिफरेन्सियल अथवा इन्फर्मेटिभ फङ्सन चाहिँ यसले दिन्छ, जस्तो फ्याक्टहरू, डाटाहरू, इन्फर्मेसनहरू दिने खालको, जस्तो Nepal is a beautiful country, sales rose by 12% this quarter, यस्तो खालको सेन्टेन्सहरूलाई चाहिँ हामी के भन्छौँ त रिफरेन्सियल फङ्सन अथवा इन्फर्मेटिभ फङ्सन चाहिँ निभाइरहेको छ भन्ने कुरा हामीले गर्छौँ। एक्सप्रेसिभ अथवा इमोटिभ फङ्सनले चाहिँ के गर्छ त स्पिकरको फिलिङ, वक्ताको चाहिँ फिलिङ, एटिट्युड अथवा पर्सनल रियाक्सनलाई व्यक्त गर्छ। जस्तो I am delighted to announce something something something, म यो कुरा घोषित गर्न पाउँदा एकदमै खुसी छु भनिरहेछ। We deeply regret the inconvenience, तपाईँको असहजताको लागि हामी एकदमै हिंताबोध महसुस गरिरहेका छौँ, रिग्रेट गरिरहेका छौँ भनेको चाहिँ यस्तो खालको चाहिँ के हो त एक्सप्रेसिभ अथवा इमोटिभ फङ्सन हो। डिरेक्टिभ कनेटिभ फङ्सन भनेको चाहिँ के हो त कमान्ड दिने, इन्स्ट्रक्सन दिने, होइन, इन्फ्लुएन्स गर्ने बिहेभियर, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्ने खालको डाइरेक्सन दिने, कनेटिभ फङ्सन गर्ने खालको कुरा हुन्छ। जस्तो either you are with us or with them, कि तिमी हाम्रो टिममा छौ कि उता छौ भन्ने खालको कुरा चाहिँ यसले के त डाइरेक्सन अथवा कोनेटेसन गरिरहेछ। Please submit the report by Friday, फ्राइडेसम्ममा report submit गरिसक्नु, कमान्ड दिने, इन्स्ट्रक्सन दिने गरेर चाहिँ यसलाई हामी डाइरेक्टिभ कोनेटिभ फङ्सन भन्छौँ। अर्को फेटिक फङ्सन, जसले चाहिँ के गर्छ त इस्ट्याब्लिस गर्छ, मेन्टेन गर्छ अथवा क्लोज गर्छ, सोसल कन्ट्याक्टहरूलाई चाहिँ क्लोज गर्ने, मेन्टेन गर्ने, इस्ट्याब्लिस गर्ने काम गर्छ। जस्तो ग्रिटिङ्सहरू, स्मल टकहरू, how are you भनेर हामीले के त कुराकानीको सुरुवात गर्न सक्छौँ, होइन, how are you भनेर हाम्रो कन्भर्सेसनको स्टार्टिङ हुनसक्छ। त्यसै गरी हाम्रो मेटालिङ्गुअल अथवा मेटालिङ्ग्विस्टिक फङ्सन भन्छ। जस्तो हामीले ल्याङ्ग्वेजलाई चाहिँ ल्याङ्ग्वेजकै कुरा गर्नका लागि प्रयोग गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त मेटालिङ्गुअल अर मेटालिङ्ग्विस्टिक फङ्सन भन्छौँ। जस्तो सिसिटिभी एन्ड इन्डोस्कोपिया भनेको त के हो त टेक्निकल टर्म्सहरू हो, होइन, त्यसलाई हामीले के त प्रयोग गर्दाखेरि त्यसलाई हामीले मेटालिङ्गुअल अथवा मेटालिङ्ग्विस्टिक फङ्सन भनेर भन्ने गर्दछौँ है त। जस्तो पोएटिक अथवा एस्थेटिक फङ्सन पनि के त ल्याङ्ग्वेजले निभाइरहेको हुन्छ, होइन, आर्टिस्टिक इफेक्टहरूको लागि, जस्तो इमेजरी अथवा स्टाइलिस्टिक कुराहरूलाई एक्सप्रेस गर्नुको लागि, जस्तो एडभर्टाइजिङ स्लोगन्सहरू बनाउनु पऱ्यो भने हामीले भन्छौँ नि घरमै बसी कटाउँ 80 भन्छौँ नि, होइन, हाम्रो भाषा के हो त त्यो, हामीले त्यसलाई राइमिङ पनि बनाएको छौँ, घरमै बसी कटाउँ 80। अब तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ, हामीले चाहिँ 80+ स्कोर गर्नु तर घरमै बसेर जुमको माध्यमबाट पढेर भनेर यस्तो खालको स्लोगन, ट्यागलाइन्सहरू बनाएका छौँ। यस्तो खालको लिटरेरी राइटिङ, होइन, एउटा साहित्यिक लेखनहरूमा पनि के हो त भाषा प्रयोग हुन्छ भनेपछि भाषाको छवटा फङ्सन, यसरी 6 फङ्सन्स हामीले हेर्न सक्छौँ है त। अब अरू अरू कुराहरू हामी पास्ट क्वेसनहरूमा हेरेर नै गर्नेवाला छौँ है। अब कोहेरेन्ट प्याराग्राफ्स एन्ड ट्रान्जिसन्सको कुरा गर्दाखेरि कोहेरेन्ट प्याराग्राफ भनेको के हो त मिल्दो सुहाउँदो, होइन, जे कुरा सुइटेबल हुन्छ त्यही कुरा लेख्ने। A coherent paragraph is one in which every sentence connects logically, सेन्टेन्सहरू बिचको कनेक्सन चाहिँ के त एकदमै लजिकल छ, के कारणले चाहिँ हामीले यसपछि अर्को सेन्टेन्स लेख्नेवाला छौँ त भन्ने कुरा क्लियर हुन्छ। जस्तो त्यसमा हुने भनेको त हरेक प्याराग्राफको सुरुवात टपिक सेन्टेन्सबाट सुरु हुन्छ र त्यस पछाडिका त्यो प्याराग्राफभित्र आउने सेन्टेन्सहरू सबै के हुन्छन् त टपिक सेन्टेन्सलाई नै अझै धेरै डिस्क्राइब गर्ने खालका हुन्छन् क्या। टपिक सेन्टेन्सबाट बहकिएर तपाईँले कुनै प्याराग्राफ लेख्नुभयो भने त्यो के भयो त कोहेरेन्ट भएन है त, त्यो के भएन, कोहेरेन्ट भएन। ल अब हाम्रो कहिलेकाहीँ यो खालको कमनली कन्फ्युज वर्ड्सहरूको पनि हामीले कुराहरू हेर्नुपर्छ। अफेक्ट, इफेक्ट, अस्योर, इन्स्योर, होइन, यस्तो खालको कम्प्लिमेन्ट, होइन, कम्प्लिमेन्ट सिओएमपिएलइएमइएनटी कम्प्लिमेन्ट र सिओएमपिएलआइएमइएनटी कम्प्लिमेन्ट, यो दुईवटा खालको यो कमनली कन्फ्युज वर्ड्सहरूको बारेमा पनि तपाईँले यहाँनिर सर हेर्न सक्नुहुन्छ। अब हामी पास्ट पेपरमा चाहिँ के के कुरा सोधेको छ भन्ने कुरा गर्छौँ है त।
ल हेर्नु त, हाम्रो सोसाइटी र कल्चरले चाहिँ हामीले भाषालाई प्रयोग गर्ने तरिकालाई प्रभाव पार्छ भनेको छ। त्यो कुरालाई हामीले इक्जाम्पल सहित एक्सप्लेन गर्नुपर्ने छ। हेर्नु त, language is deeply embedded in the society and culture that produces it. जुन समाज र संस्कृतिबाट चाहिँ भाषाको उत्पत्ति भएको हुन्छ, त्यो समाज र संस्कृतिलाई चाहिँ त्यो भाषाले के त एकदमै नजिकबाट इम्बेड गरेको हुन्छ, नजिकबाट त्यो के हुन्छ त बेरिएको हुन्छ, घेरिएको हुन्छ, जेलिएको हुन्छ, होइन। The values, hierarchy, customs and old view of a community shape vocabulary, tone, politeness strategies and even sentence structure. अब यसलाई तपाईँलाई मैले सिम्पल भाषामा भन्नुपर्दाखेरि अङ्ग्रेजी भाषामा तपाईँ भने पनि, तिमी भने पनि, तँ भने पनि यु नै हो। तर हाम्रो नेपाली भाषामा तपाईँ छ, तिमी छ, तँ छ, अझै हजुर छ, होइन। यसरी हामीले के त विविध खालको रेस्पेक्टको हायरकीहरू बनाएका छौँ नि। हो त्यस्तै ल्याङ्ग्वेज अनुसारको डिफ्रेन्स हुन्छ। भनेपछि हामीले पनि इङ्ग्लिस ल्याङ्ग्वेज प्रयोग गरिरहँदाखेरि कतिपय कुराहरू हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृतिसँग चाहिँ के त ढालेर चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। यही कुरालाई चाहिँ हामीले अलिकति इक्जाम्पल सहित भनिदिने हो है। अनरिफिक्स एन्ड हायरकी, यो कुरामा चाहिँ हामीले के त अघि तपाईँलाई मैले भने नि होइन, हामीले फर्मल्ली कुरा गर्दाखेरि कसरी भन्छौँ भन्ने कुरा त्यही कुरा नै छ अनरिफिक्स एन्ड हायरकीमा। त्यसपछि indirectness in high context culture, जस्तो हाई कन्टेक्स्ट कल्चरहरूमा चाहिँ हामीले के त इन्डाइरेक्ट कुराहरू प्रयोग गर्छौँ। जस्तो हाम्रो नेपालीहरूलाई चाहिँ हुँदैन भन्ने बानी छैन, नो भन्ने डाइरेक्ट ब्लन्टली हुन्न, नो भन्ने बानी छैन भनिन्छ। त्यसपछि ठिक छ म प्रयास गर्छु नि भन्छ कोही मान्छेले, केही कुरा हुँदैन डाइरेक्ट भन्नुभन्दा we will try our best भन्छ, होइन। यो हाम्रो भाषाको प्रयोग हो। जस्तो हाम्रो नेपाली कल्चरमा अथवा साउथ एसियन कल्चरमै भनौँ न, नो भन्नुभन्दा पनि म विचार गर्छु नि भन्ने खालको कुराकानीहरू हुन्छ। जस्तो कतै तपाईँलाई साथीले घुम्न जानु पर्यो भन्नुभएको छ भने, अलिकति घरमा केही समस्या छ भने अब सिधै नो त भन्दैन होइन, तर पनि के त ठिक छ म ट्राई गर्छु नि, मेरो यहाँ घरमा काम पनि छ, अब सकेसम्म मिलेसम्म जाउँला, होइन भने त के भन्नु छ र भन्ने खालको कुरा गरिन्छ नि। हो त्यो चाहिँ इन्डाइरेक्टनेस इन हाई कन्टेक्स्ट कल्चरहरू हाम्रो कुरा गर्न सक्छौँ। कल्चरमै के छ इन्डाइरेक्ट तरिकाले कुरा गर्ने चलन चल्ती रहने गरेको कुरा हो है त। अर्को छ हाम्रो vocabulary shaped by social priority. सामाजिक प्राथमिकताहरूले पनि के त हाम्रो भोक्याबुलरीहरू, शब्द चयनहरू चाहिँ के त फरक पार्ने गर्छ। जस्तो रिच भोक्याबुलरिज भएको कन्टेक्स्ट छ, सोसाइटी छ भने त्यहाँ के हुन्छ त सबै कुराहरूको लागि आफ्ना आफ्नै बेग्ला बेग्लै शब्दहरू हुन्छ र त्यो अनुसार प्रयोग हुन्छ। जस्तो हामीले हेर्न सक्छौँ extensive vocabulary for crops, rituals and kinship, while a financial hub develops dense vocabulary for banking and trade. अब कृषि प्रधान देशमा कृषिका लागि धेरैवटा शब्दहरू हुने भयो भने फाइनेन्सियल हब, वित्तीय केन्द्रहरू हुन्छ नि, जुन देशहरू वित्तीय केन्द्र हुन्छन्, व्यापारिक केन्द्रहरू हुन्छन्, त्यहाँनिर व्यापारिक शब्दहरू नै के त धेरै प्रयोग हुने गर्छन्। जस्तो कल्चरल इडियम्स एन्ड मेटाफोर्सको कुरा छ, जस्तो हाम्रो उखान टुक्काहरू हामीले प्रयोग गर्ने भाषा कुराहरूले गर्दाखेरि हामीले भाषालाई प्रयोग गर्ने तरिकाहरू इडियम्स एन्ड मेटाफोर्सहरूले गर्दाखेरि पनि के त फरक पर्छ है, होइन। बिम्बहरू प्रयोग हुन्छ, केही कुरालाई बुझाउनको लागि अर्कै शब्द भनिन्छ तर त्यसले दिने सेन्स अर्को हुन्छ। त्यो खालको कुराहरूले चाहिँ हाम्रो के त भाषालाई इन्फ्लुएन्स गर्छ। त्यसै गरी register shifts with social context. अब सामाजिक परिवेशहरू चेन्ज हुँदै हुँदै जाँदाखेरि के हुन्छ त, सामाजिक परिवेशहरू चेन्ज हुँदै हुँदै जाँदाखेरि के हुन्छ त त्यसले भाषाको नयाँ उपयुक्तता सिर्जना गर्छ, नयाँ अवस्थामा नयाँ कुरा चाहिँ उपयुक्त हुने गर्दछ। त्यो कुरालाई पनि हामीले हेर्न सक्छौँ यदि हामीलाई यो सोसाइटी एन्ड कल्चरले चाहिँ ल्याङ्ग्वेजलाई कसरी इन्फ्लुएन्स गर्छ भन्ने बारेमा लेख्नु परेको खण्डमा है त। ल, what is transition in a paragraph भनेर सोधेको छ अर्को एउटा क्वेसन, र इक्जाम्पल्स अफ इच ट्रान्जिसन चाहिँ हामीले दिनु पर्यो भनेको छ। ट्रान्जिसन भनेको चाहिँ, ट्रान्जिसन तपाईँले टिकटक बनाउनुहुन्छ नि, ट्रान्जिसन के हो? ट्रान्जिसन भनेको दुईटा चिजको बिचमा केही जोड्दाखेरि चाहिँ एउटा केही न केही डिफ्रेन्ट चिजले जोडिरहेको हुन्छ। ट्रान्जिसन भनेको जोड्ने होइन, दुईटा क्लिपलाई जोड्ने कुरा हुन्छ। त्यसै गरी यहाँ ट्रान्जिसन इन प्याराग्राफ भनेको सेन्टेन्सहरूलाई जोड्ने कुरा हो। तर कस्तो कस्तो सेन्टेन्सलाई कस्तो कस्तो ट्रान्जिसनले जोड्दा ठिक हुन्छ त भन्ने कुरा पनि त हामीले बुझ्नु पर्यो होइन। हेर्नु त, ट्रान्जिसन भनेको त सेन्टेन्सलाई कनेक्ट गर्ने चिज हो क्या है, सेन्टेन्सलाई कनेक्ट गर्ने चिज हो। जस्तो टाइप्स अफ ट्रान्जिसन यहाँ हेर्नु त, हाम्रो यहाँनिर एडिसनका लागि प्रयोग हुने ट्रान्जिसन्सहरूलाई हेर्ने हो भने एडिसनमा के त, एडिसन गर्ने ट्रान्जिसनको कामै के हो, फङ्सन के हो? एड्स फर्दर इन्फर्मेसन होइन, थप जानकारीहरू प्रदान गर्ने है, थप जानकारीहरू प्रदान गर्नु पर्यो। अगाडिको सेन्टेन्समा के छ त, एउटा केही कुराहरू हामीले भनेका छौँ र त्यही धारणामा ठ्याक्कै त्यही धारणालाई म्याच गर्ने, साथ दिने, सहमति दिने के त अर्को एउटा सेन्टेन्स थप्नु छ भने तपाईँले के त furthermore, moreover, in addition, likewise जस्ता के त ट्रान्जिसन्सहरू प्रयोग गर्न सक्नुहुन्छ, ठिक छ।
Furthermore, moreover, in addition, likewise जस्ता के त ट्रान्जिसन्सहरू प्रयोग गर्न सक्नुहुन्छ। अर्को भनेको हाम्रो हुन्छ कन्ट्रास्ट। अर्को भनेको हाम्रो हुन्छ कन्ट्रास्ट। अब कन्ट्रास्ट भनेको के हो त? विरुद्धमा जाने। जस्तो अगाडिको एउटा सेन्टेन्सले एउटा कुरा भनेको छ, पछाडिको सेन्टेन्सले अर्कै कुरा भन्दैछ भने अपोजिङ आइडिया दिनुपर्ने छ भने हामी के गर्छौँ त? However, on the other hand, although जस्ता खालका ट्रान्जिसन्सहरू प्रयोग गर्छौँ। कज एन्ड इफेक्टको लागि के त? रिजल्ट अर रिजन देखाउनुको लागि होइन, कुनै पनि कुराको कज एन्ड इफेक्ट होइन, कारण र त्यसको असर हामीले देखाउनुको लागि दियर फोर होइन, एज अ रिजल्ट, कन्सिक्वेन्टली भनेर हामी कुरा गर्छौँ। अर्को सिक्वेन्स अथवा टाइम अथवा टाइम सिक्वेन्सर्स भनेर लेख्न सक्नुहुन्छ, जसले चाहिँ के त समयको कुरा गर्छ कि। जस्तो तपाईँले कुनै पनि प्रोसेसको कुरा गर्नुभयो भने, तपाईँले केही चिज बनाउने प्रोसेसिङको कुरा गर्नुभयो भने पहिला सुरुमा यो गर्ने, त्यसपछि यो गर्ने होइन, राइस पुडिङ खिर पकाउने, पुलाउ पकाउने खालकै कुरा गर्नु पऱ्यो भने फर्स्टमा यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भनेर प्रोसिड्युरल कुरा गर्छ नि, त्यसमा चाहिँ टाइम सिक्वेन्सर्सहरू युज गर्छ। Shows order or passage of time होइन, अर्डरमा के यसपछि यो हुन्छ त्यो हुन्छ भनेको अर्डरिङ हो नि त, अर्डरमा हुन्छ नि त। First, next, meanwhile, finally होइन, अल्टिमेटली, यस्तो खालको कुराहरू चाहिँ हामीले के त सिक्वेन्सर्स, टाइम सिक्वेन्सर्सको रूपमा युज गर्न सक्छौँ। जस्तो इक्जाम्पल दिनु पर्यो भने त्यसमा के त इन्ट्रोड्युसेस सपोर्टिङ इक्जाम्पल फङ्सन त्यसको, for instance, for example, such as भनेको चाहिँ के हो त हाम्रो यो एक्जाम्पल दिने ट्रान्जिसनको टाइप हो। अर्को भनेको कन्क्लुजन गर्ने, हामीलाई चाहिएको कुराको के त हामीले गरिरहेको कुराको हामीले समग्र हाम्रो लेखनमा के कुरा गर्यौँ त्यसलाई हामीले निष्कर्षमा ल्याउनु छ, क्लोजिङ आइडिया दिनु छ भने के त हामी in conclusion, to sum up, in short होइन, इन सर्ट यस्तो खालको कुराबाट लेख्न सक्छौँ है त। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। ट्रान्जिसनहरूको तपाईँले यहाँ यो कन्सेप्ट मात्रै नपढ्नु होला, आफूले लेखेको एन्सरमा पनि ट्रान्जिसनहरूलाई प्रयोगमा ल्याउनु होला क्या। तपाईँको राइटिङ के हुन्छ त मोर इम्प्रुभड हुन्छ, मोर के हुन्छ त नेचुरल हुन्छ, मोर एक्सप्रेसिभ हुन्छ र मोर मार्क्स तपाईँहरूले पाउनुहुन्छ। आफूले लेखेको प्यासेज, प्याराग्राफ, एसेहरूमा चाहिँ तपाईँले यसलाई युज गर्नु होला है त। ल, discuss at least 5 techniques of using language effectively भनेको छ। ल्याङ्ग्वेजलाई प्रभावकारी तरिकाले प्रयोग गर्ने 5वटा टेक्निक बताउनुहोस् भनेको छ। सिम्पल र फ्यामिलियर वर्ड्स युज गर्ने पहिलो कुरा होइन, सामान्य र के त परिचित शब्दहरू प्रयोग गर्ने, एकदमै गाह्रो गाह्रो शब्द, जार्गन्सहरू प्रयोग गर्नु भनेको त्यो ल्याङ्ग्वेजको इफेक्टिभ युज होइन। म एकदमै जान्ने छु भन्नका लागि भारी शब्द प्रयोग गर्नु परेन, एकदमै सरल शब्द मान्छेले सरल तरिकाले बुझ्ने गरी तपाईँले बोल्न सक्नुभयो भने त्यो नै के हो त इफेक्टिभ युज अफ ल्याङ्ग्वेज हो है त। प्रिफर the active voice होइन, एक्टिभ भोइसलाई प्रयोग गर्ने, एक्टिभ भोइसलाई प्रयोग गर्ने अधिकांश सन्दर्भहरूमा। बी कन्साइज, हामीले भन्न खोजेका शब्दहरू, हामीले भन्न खोजेका कुराहरू यदि थोरै शब्दमा एक्सप्रेस हुन्छ भने सक्दो थोरै शब्दमा त्यो कुरालाई एक्सप्रेस गर्ने। इन the near future भन्ने कुरालाई छिटै होइन, भविष्यमा भन्ने कुरालाई सुन भनेर एउटा शब्दले भन्न सकिन्छ भने त्यो एउटा शब्द काफी छ, त्यसैले भनिदिने। ठिक छ, ठिक छ, बुझ्नु भइरहेछ नि। कङ्क्रिट र स्पेसिफिक ल्याङ्ग्वेज युज गर्ने, जस्तो सेल्स इम्प्रुभड भनेर मात्रै भन्नु भन्दाखेरि यो भेग क्लेम भयो क्या, यो चाहिँ क्लेम मात्रै भयो, तर यो क्लेमलाई सपोर्ट गर्ने फ्याक्ट पनि दिनु पर्यो है त। Sales rose by 18% in Q3, third क्वार्टरमा चाहिँ हाम्रो कम्पनीको सेल्स चाहिँ 18%ले बढ्यो। यस्तो खालको फ्याक्ट बेस्ड भएर बोल्ने, त्यो पनि के हो त बिजनेस ल्याङ्ग्वेजलाई अथवा भाषालाई प्रभावकारी रूपमा प्रयोग गर्ने के हो त एउटा टेक्निक हो, तरिका हो है त। Maintain a positive reader centered tone होइन, जस्तो के हो त हाम्रो पाठकले, रिडरले के त बुझ्ने तरिकाले पाठक केन्द्रित भएर के त हामीले टोन चाहिँ के गर्नु पर्यो त सेन्टर्ड गर्नु पर्यो है त। ल, your order will ship on Monday होइन, your order will ship on Monday भन्नु पर्यो। We cannot ship before Monday, हामी मन्डेभन्दा अगाडि गर्न सक्दैनौँ भन्नुभन्दा तपाईँको अर्डर चाहिँ मन्डेसम्म सिप हुँदैन, त्यसपछि चाहिँ हुन्छ भन्नु पर्यो कि तपाईँ केन्द्रित भएर होइन, रिडर सेन्टर्ड भएर चाहिँ हामीले कुरा गर्नु पर्यो भन्ने कुरा गर्छ। यस्ता खालका टेक्निक्सहरू प्रयोग गऱ्यो भने हामीले बिजनेस ल्याङ्ग्वेजलाई चाहिँ के त प्रष्ट र प्रभावकारी तरिकाले के त प्रयोग गर्न सक्छौँ। ल, write the most probable language functions of the following sentences or phrases with a short explanation for each answer भनेको छ है त। हामीले यहाँ सेन्टेन्सहरू दिएको छ र त्यसले कस्तो खालको फङ्सन गरिरहेछ भनेको छ। Nepal is a beautiful country, कस्तो हो त रिफरेन्सियल अथवा इन्फर्मेटिभ फङ्सन। के गरिरहेछ सेन्टेन्सले? एउटा फ्याक्ट अथवा अब्जर्भेसन बताइरहेछ। फ्याक्ट पनि हुन सक्यो, अब्जर्भेसन पनि हुन सक्यो है। फ्याक्ट अब्जर्भेसनहरू एक्सप्रेस गर्दैछ भने त्यसलाई हामी के भन्छौँ त रिफरेन्सियल अथवा इन्फर्मेटिभ फङ्सन निभाइरहेछ त्यो सेन्टेन्सले भन्छौँ। Either you are with us or with them भनेको छ। यसलाई हामी के त डिरेक्टिभ अथवा कोनेटिभ फङ्सन भन्छौँ, जसलाई मैले अगाडि पनि भनिसकेँ। यो सेन्टेन्सले के गर्ने काम गर्छ त लिसनरको चोइसलाई होइन, बिहेभियरलाई चाहिँ के गर्ने त? डिफाइन गर्ने होइन, लिसनरको चोइसलाई, बिहेभियरलाई चाहिँ के गर्ने त? एक्सप्लेन गर्ने, एक्सप्रेस गर्ने कुरा गर्छ। भनेपछि अर्को रहेछ हाम्रो सिसिटिभी, ओजोन, इन्डोस्कोपी भनेको छ नि। यो भनेको के हो त? मेटालिङ्गुअल फङ्सन हो। किन भन्दाखेरि इन्डोस्कोपी भन्ने एउटा जुन चिज छ नि, टेक्नोलोजी आयो नि इन्डोस्कोपी गर्ने भन्ने उपचारमा होइन, त्यही एउटा उपचारकै लागि मात्रै प्रयोग हुने शब्द भयो नि त होइन। ओजोन भनेको के हो त? ओजन लेयर, ओजन लेयर भनेर जुन हाम्रो प्रकृतिको कुरा गर्दाखेरि हामी कुरा गर्छौँ, हाम्रो इन्भाइरोमेन्टको कुरा गर्दाखेरि त्यसको त्यो भनेको पनि त्यही एउटा कन्टेक्स्टको लागि मात्रै हो। सिसिटिभी भनेको पनि होइन, सिसिटिभी भनेको क्लोज सर्किट टेलिभिजन भनेको पनि के हो त? त्यही कन्टेक्स्टका लागि मात्रै युज हुने टर्म हो। भनेपछि यसलाई हामी मेटालिङ्गुअल फङ्सन भन्छौँ। एक्रोनिम्स होइन, naming and explaining how such words are formed is language being used to talk about language itself होइन। ल्याङ्ग्वेज चाहिँ ल्याङ्ग्वेज इटसेल्फकै कुरामा हामी कुराकानी गर्दैछौँ, किन भन्दाखेरि त्यो त्यही शब्द त्यसैका लागि त्यही टेक्निकल एक्रोनिमका रूपमा चाहिँ आएको हो क्या है। त्यो कुरालाई याद गर्नु होला। अर्को नियोलोजिम्स एन्ड स्ल्याङ्स भनेको चाहिँ मेटालिङ्गुअल फङ्सन हो। The terms themselves refer to categories of words, so using them requires reflecting on language as an object of discussion भनेर चाहिँ यहाँनिर हामीले बुझ्न सक्छौँ है त। अर्को भनेको you are nominated as the dean of Tribhuvan University भनेको चाहिँ के हो त? एक्सप्रेसिभ फङ्सन हो। यसले के गर्छ त? यसले डिरेक्टिभ टोन पनि दिइरहेछ, अनाउन्समेन्ट भइरहेछ यहाँनिर। अनाउन्समेन्टले चाहिँ के त? स्पिकरको एटिट्युड अथवा अनर, रिकग्निसन दिइरहेछ। त्यो जो मान्छेलाई चाहिँ तपाईँ डिन हुनुभयो त्रिभुवन विश्वविद्यालयको भनेर भनेको छ, उसलाई चाहिँ के त तपाईँ नोमिनेटेड हुनुभएको छ भने के त यु भनेर डाइरेक्ट गरेर एक्सप्रेस गरिरहेको छ। त्यो भएर एक्सप्रेसिभ फङ्सन, डाइरेक्टिभ फङ्सन भनेर हामी हेर्न सक्छौँ। अर्को five techniques of using business language effectively अघि पनि हामीले हेऱ्यौँ। त्यसलाई थोरै छोटो पोइन्टमा लेख्दाखेरि simplicity, active voice, conciseness, concreteness र पोजिटिभ टोन भनेर मैले यहाँनिर राखिदिएँ। त्यसै गरी अर्को हाम्रो हेर्ने हो भने चाहिँ हाम्रो के त choose the correct word in the following sentences भनेको छ। यहाँ कमनली कन्फ्युज वर्ड्सहरू दिएका छन्, त्यो दिएको वर्ड मध्येबाट कुन चाहिँ चिज करेक्ट हुन्छ भनेर हामीले लेखिदिन पर्यो। हेर्नु त, BEAR, bear is an animal that hibernates during winter. विन्टरमा चाहिँ हाइबरनेट गर्ने जनावर हो अरे बियर भनेको छ। हामीलाई क्वेसनले दिँदाखेरि चाहिँ बिएआर बियर र बिइइआर बियर दिएको छ है। यो बिइइआर बियर भनेको चाहिँ के हो त? पिउने, यो चाहिँ ड्रिङ्क्स भयो होइन, यो ड्रिङ्क्सवाला बियर भयो। यो बिएआर बियर चाहिँ के हो त? हाम्रो जनावर बियर हो। त्यो कुरालाई याद गर्नु होला है त। एनिमल भन्छ भने बिइआर बियर लेख्नुभयो भने सट्टै गयो एक मार्क्स, याद गर्नु ल। She came to that conclusion with her parents' assent भनेको छ। एसेन्ट भनेको के हो त? एग्रिमेन्ट, सहमति अथवा अनुमति होइन। एक्सेन्ट भनेको छ, एसिसिइएनटी, एक्सेन्ट भनेको चाहिँ के त? प्रोनाउन्सिएसन, उच्चारण है। अनि एएससिइएनटी एसेन्ट भनेको चाहिँ क्लाइम गर्ने, एसेन्ड भन्छ नि, एएससिएनडी एसेन्डिङ अर्डर भन्छ नि, हो। एसेन्ड भनेको चाहिँ माथि माथि चढ्ने हो। भनेपछि एएसएसइएनटी एसेन्ट भनेको चाहिँ के हो त? कन्सेन्ट, एग्रिमेन्ट, सहमति, अनुमति भन्ने सेन्स हुन्छ। त्यो भएर she came to that conclusion with her parents' assent भन्नु पऱ्यो है त। प्यारेन्टको एक्सेन्ट भन्दा प्यारेन्टको प्रोनाउन्सिएसनले गर्दा त्यस्तो भयो भन्ने बुझेला, फेरि प्यारेन्टको एक्सेन्ट भन्दाखेरि प्यारेन्ट्सहरू चाहिँ माथि माथि हाइट चढिरह भएर भन्ने बुझेला। भनेपछि एसेन्ट के हो त? हाम्रो सहमति, अनुमति। यहाँनिर सुइटेबल हुने वर्ड चाहिँ त्यो रहेको छ। अर्को I attended two classes today, the latter is more interesting भनेको यहाँ त एलएटिटिइआर ल्याटर भनेको त्यो पछिल्लो, second one, the second of two just mention है त। उसले दुईवटा क्लासेस लियो अरे, त्यो मध्येको पछिल्लो सेसन चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो अरे क्या। एलएटिआर लेटर भनेको पछि, एलइटिटिआर लेटर भनेको चिठी, ल्याटर भनेको चाहिँ के त? कम्पेरिटिभ गर्नु पऱ्यो। एलएटिआर लेटर मात्रै भन्दाखेरि चाहिँ पछि भन्ने बुझिन्छ, तर लेटको कम्पेरिटिभ फर्म चाहिँ एलएटिटिइआर ल्याटर हो कि होइन, एलएटिटिइआर हो। त्यो भएर चाहिँ पछिल्लो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, दुइटालाई कम्पेयर गऱ्यो नि त। त्यो भएर एलएटिआर लेटर चाहिँ हामी जेनरली पछाडिको केही कुरा पछाडि एक पछि अर्कोवाला पछिको भन्नलाई चाहिँ एलएटिआर लेटर युज गर्छौँ। तर एलएटिटिइआर भन्ने चाहिँ जुन हामीले युज गरेका छौँ त्यो चाहिँ हाम्रो के हो त? कम्पेरिटिभ भयो क्या है, कम्पेरिटिभ भयो जस्तो हामीले त्यसलाई चाहिँ युज गर्नुपर्ने रहेछ। ल, अब अर्को कुरा भनेको यहाँनिर के छ हाम्रो? This documents need thorough editing भनेको छ। थरो एडिटिङ भनेको एकदमै के त? मिहिन ढङ्गले गहिराइमा गएर यसलाई चाहिँ एडिटिङ गर्नुपर्ने छ भन्ने बुझिन्छ। टिएचओआरओयुजिएच थरो, यसलाई थरो भन्छ हामी है। तपाईँलाई अध्ययन गर्न थरोली रिड गर्नु, थरोली रिड गर्नुहुन्छ। थरोली भनेको चाहिँ के त? गम्भीर भएर मिहिन ढङ्गले डिटेलमा अध्ययन गर्ने भनेको क्या है। कम्प्लिट डिटेल्ड भन्ने बुझिन्छ। थरो भनेको थ्रु भनेको यो THROUGH, through भनेको यसका माध्यमबाट, यसको सहायताले, माध्यम भन्ने बुझिन्छ के होइन। माध्यम एडिटिङ हो त, माध्यम भनेको मिडियम, थ्रु भने चाहिँ THROUGH through, यो थ्रु भनेको चाहिँ मिडियम, माध्यम हो। THROW throw भनेको फाल्ने हो होइन। तर थरो भनेको के त? मिहिन ढङ्गले अध्ययन गर्ने होइन, गम्भीर ढङ्गले अध्ययन गर्ने, गहन अध्ययन गर्ने, गहन चाहिँ के त एडिटिङ गर्ने भन्ने खालको यसले बुझाउँछ है त। This is one of the rites as mentioned in Hindu inscriptions भनेको छ। RITES rights भनेको के हो त? सेरेमोनियल एक्ट्स हो है। हामीले गर्ने के हो त? धार्मिक क्रियाकलापहरू, जस्तो पूजापाठहरू हुन्छ नि, त्यस्ता धार्मिक क्रियाकलापलाई RITES rights भन्छ। RIGHTS rights भनेको अधिकार हो। RIGHTS rights भनेको अधिकार हो। त्यही भएर त्यो अधिकार होइन, हिन्दू अधिकारको कुरा भइरहेछ नि यहाँ, हिन्दू रिचुअल्स राइट्स, RITES राइट्सकै कुरा भइरहेछ, त्यो कुरालाई याद गर्नु होला है त। ल, लेसन टूबाट यस्तै यस्तै कुराहरू आउँछन्, तपाईँले के त एकदमै मजाले तयारी गर्नु, राम्रोसँग अध्ययन गरेर चाहिँ इक्जामलाई राम्रो बनाउनु होला। यस पछाडि हामी बिजनेस भोक्याबुलरी लेसन 3 को भिडियो पनि लिएर आउनेछौँ। हाम्रो च्यानललाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र केही तपाईँका कुराकानी छन् भने कमेन्ट पक्कै गर्नुहोला।